मैले 2 मिनटलाई तोकेकै थिएँ, त्यसले गर्दाखेरि मान्यज्यू संक्षिप्तमा सिद्ध्याउनुहोस्।
आकस्मिक समय हजुर मैले टुङ्ग्याए पनि मैले यो महत्त्वपूर्ण विषयमा सिङ्गो सरकारलाई सिङ्गो सदनको माग यहाँको ध्यानाकर्षण बमोजिम काम पनि भइरहेको हुँदाखेरि यसतर्फ पनि हामीले सकारात्मक ढङ्गबाट वार्ता भइरहेको कुरालाई सहज ढङ्गले लिन जरुरी छ। यसमा हामीले पनि सहयोगी भूमिका खेल्न पर्नेछ भन्ने कुरा यो निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद।
ज्यू, हामीले यो संसदमा शिक्षकहरूका समस्या हल गर्नको लागि भनेर अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका हौँ। हामीले सरकारबाट जवाफ चाहिँ मागेका हौँ। हामीले चाहिँ अरू सांसदहरूबाट होइन, विगतका दिनमा पनि हाम्रा कैयौँ जवाफहरू सांसदहरूबाट आउने गरेका छन्। हामीले सरकारबाट यसको जवाफ मागेका हौँ र हामीले सम्माननीय सभामुखज्यूलाई विनम्रतापूर्वक यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हो, यसलाई सम्मान्यज्यूले सरकारलाई ध्यान आकर्षण गराउने गरेर यसको दिन तोकिदिनको लागि अनुरोध गरेको विषयवस्तु हामी राख्न चाहन्छौँ। म फेरि पनि अनुरोध गर्छु सम्माननीय सभामुखज्यूलाई, यो जनतासँग जोडिएको अत्यन्त महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले यो अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई यो सदनमा छलफल गरेर समस्या समाधान गर्नको लागि म विनम्रताका साथ आग्रह गर्दछु। धन्यवाद।
सदस्य ज्ञानबहादुर शाही 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, एउटै धरती एउटै आकाश एउटै देशमा यो कस्तो त्रास, एउटै देशमा दुई किसिमको ज्ञान, कसैलाई उन्नति कसैलाई अवसान, आँखाभरि सपना तर छैन बाटो, मनमा छ आशा तर छैन सहारा, किन यो अन्याय किन यो विभेद। सम्माननीय सभामुख महोदय, आज सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी फेरि पनि शिक्षाबाट वञ्चित भएका छन्। चाहे युद्धको नाममा होस्, चाहे विद्यार्थी सङ्गठनको नाममा होस्, चाहे शिक्षक सङ्गठनका नाममा होस्, पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्। एउटै देशमा शिक्षा जुन नीति नै बन्यो यसले चाहिँ देशलाई सही बाटोमा अगाडि बढाएन। हामीले नेपालको संविधान 2072 लेख्यौँ, त्यसको धारा 31मा हामीले धारा 31मा शिक्षा सम्बन्धी हक लेख्यौँ, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौँ, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यो अब हामीले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस् र जसरी विद्यालयमा आज जसरी पार्टीका शिक्षकहरू, पार्टीका विद्यार्थीहरू, पार्टीका तपाईँको कर्मचारीहरू, पार्टीका स्वास्थ्य कर्मीहरू, यो सबै भातृ सङ्गठनहरू यो खारेजै गर्नुपर्छ। किनभने सरकारी कर्मचारीले राजनीति गर्ने होइन। त्यो नगर्दासम्म नेपालमा शिक्षा अगाडि बढ्न सक्दैन। र अहिले जसरी पनि शिक्षामा गुणस्तरीयहीन भएको छ, जसरी देशमा आज पनि पुरै शैक्षिक संस्था ठप्प छन्, गरिबका छोराछोरी पढ्न पाएका छैनन्। सम्माननीय सभामुख महोदय, धनीका छोराछोरीका स्कुलहरू बन्द भएका छैनन्। आज ठुल्ठुला महँगा महँगा।
सम्मानीय सभामुख महोदय, बर्दिया जिल्लामा केही समय यता जङ्गली जनावर बाघ र चितुवाको अत्यन्तै आक्रमण भइरहेको छ। त्यहाँका मानिसहरूलाई बच्चादेखि वृद्धसम्म युवालाई आक्रमण गरेर अनि धेरै मान्छेहरूको मृत्युवरण हुन पुग्नु भएको छ। दिनमा 4-5वटा माथि आक्रमण भइरहेको छ। बर्दिया जिल्लाको हिजै पनि गेरुवा गाउँपालिकाबाट 10 वर्षीय बालिका गुलेरिया नगरपालिकाको व्रतबन्धमा आएको बेलामा आफ्नै घरकै नजिक खेलिरहेको बेलामा चितुवाको आक्रमणबाट मृत्युवरण हुनु भएको छ र थुप्रै यो साताभित्र दर्जनौँ व्यक्तिहरू घाइते हुनुभएको छ। गुलेरिया अस्पताल र नेपालगञ्ज अस्पतालमा उपचार गरिरहनु भएको छ। मृतकहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अनि बिरामीहरूको स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु। अत्यन्तै बजारमा, सदरमुकामको बजारमै स्कुलमा जाने विद्यार्थीहरूलाई साइकलबाट आक्रमण गरेर अनि चाहिँ थुतेर लैजाने काम भएको छ। आँगनमा खेलिरहेको बच्चाहरू लगेर मार्ने काम गरिरहेको छ। यो के हुँदो रहेछ भने त्यो बाघ र चितुवाले मान्छेको खुन चुस्न पल्केपछि अन्य जनावरतिर जाँदो रहेनछ। वरिपरि सामुदायिक वनहरू छ, राष्ट्रिय निकुञ्जले घेरिएको बर्दिया जिल्ला छ। त्यस कारणले गर्दाखेरि इन्डियाको बोर्डरमा पर्ने जिल्ला भएकोले इन्डियाको जङ्गलबाट पनि प्रवेश गर्ने, राष्ट्रिय निकुञ्जबाट पनि आउने र लुक्ने ठाउँहरू विडम्बना भन्नुपर्छ। चिनी मिलको अहिले चाहिँ स्थापना भएको छ। उखु खेती गर्ने किसानहरू छन्। उखु खेती गर्ने बारीमा अत्यन्तै लुक्न सजिलो हुँदो रहेछ। जम्मै घर आँगनमा पनि बस्न नपाइने, घरभित्रै छिरेर आक्रमण गर्ने भएको हुँदाखेरि एकदमै यो हाम्रो नेपाल सरकार अत्यन्तै संवेदनशील भएर यो समस्या बर्दिया जिल्लाका जङ्गली जनावर र त्यहाँको बस्तीको द्वन्द्व व्यवस्था।
यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थियौँ। हामीले मिडियाहरूमा सुनिरहेका छौँ चिकित्सकहरूको समस्या सरकारले समाधान गरेको छ भन्ने। त्यो के भएको हो? यो जनताको जनप्रतिनिधि संस्था संसदमा आएर सरकारले आफ्नो भनाइ राख्नुपर्छ र सरकार संसदप्रति जवाफदेही हुनुपर्छ। यसको साथसाथै शिक्षकहरू त्यति लामो समयदेखि अहिले सडक आन्दोलनमा हुनुहुन्छ। उहाँहरूले स्थानीय तहदेखि प्रदेश, त्यसको साथसाथै विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालय र विभाग हुँदै सडक आन्दोलन गरिरहनु भएको छ। यस्तो शिक्षा स्वास्थ्य जस्तो अत्यन्त जरुरी सार्वजनिक महत्त्वको विषयवस्तुमा प्रमुख प्रतिपक्षी दल प्रस्तावक अरू प्रतिपक्षी दलहरू समर्थक भएर राखिएको जो प्रस्ताव छ त्यसलाई आजकै कार्यसूचीमा राख्नको लागि हामीले सम्माननीय सभामुखज्यू लगायत संसद सचिवालयसँग पनि हार्दिक आग्रह गरेका थियौँ। त्यति मात्र होइन, हामीले यो संसदमा भएका सरकारका दलको मुख्य सचेतक सँगसँगै प्रमुख सचेतक, मुख्य सचेतक माननीय महेश बर्तौला, प्रमुख सचेतक माननीय श्याम कुमार घिमिरे लगायतसँग पनि हामीले यो विषय अत्यन्त जरुरी सार्वजनिक महत्त्वको विषयवस्तु हो, शिक्षासँग सम्बन्धित, यो जनतासँग सम्बन्धित, जनताको आम विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारीसँग सम्बन्धित विषय भएको हुनाले यस्तो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हामीले हाम्रो सङ्घीय संसदको नियमावलीको व्यवस्था अनुसार हामीले त्यसलाई अगाडि बढाएका थियौँ। फेरि पनि हामीले आज हामी प्रस्तावक समर्थक सहित गएर सम्माननीयज्यूसँग कुरा राख्दा किन यो आजको कार्यसूचीमा रहेन भन्दा सम्मान्यज्यूले सरकारको तर्फबाट मन्त्रीज्यूहरूले समय दिन नसक्नु भएको हुनाले भन्ने जवाफ पायौँ। हामीलाई लाग्यो कि संसदप्रति सरकार कति गैर जिम्मेवार छ, आम जनताको समस्याप्रति, आधारभूत समस्याहरूप्रति र सडक सङ्घर्ष भइरहेको छ, एकातिर आन्दोलनहरू अगाडि बढिरहेका छन्, त्यो प्रति सरकार गैर जिम्मेवार तरिकाले प्रस्तुत भइरहेको छ। यही विषयवस्तुलाई राखेर हामी फेरि पनि के भन्छौँ भने विद्यार्थीका जो परीक्षा छ त्यो एकपल्ट स्थगित भइसकेको छ, यसलाई अगाडि बढाउनु पर्नेछ। अरू निजी विद्यालयहरूमा विद्यार्थी भर्ना भइसकेका छन्। हामीले हाम्रो संविधानमा उल्लेख गरेका छौँ कि सार्वजनिक विद्यालयहरूलाई अगाडि बढाउने विषयवस्तुहरू, अहिले सार्वजनिक विद्यालयको स्तर वृद्धि गर्नुपर्नेछ। आम अभिभावकहरूलाई हाम्रो संविधानले व्यवस्था गरेको अनुसार माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ निःशुल्क गर्नुपर्नेछ। यी कैयौँ यस्ता विषयवस्तुहरू छन् जसका लागि हामी संसदमा निरन्तर चाहिँ कुराकानी गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। त्यति मात्र होइन, अहिले यो संसद खुलेपछि चाहे त्यो शून्य समयमा होस्, चाहे त्यो आकस्मिक समयमा होस्, चाहे त्यो विशेष समयमा होस्, मान्य सदस्यहरूले चाहे सत्ता पक्षबाट होस् चाहे प्रतिपक्षबाट होस्, मान्य सदस्यहरूले यो समस्याहरूको हलको लागि कुरा उठाएको उठाइ हुनुहुन्छ। हामी छलफल गरेका गरेकै छौँ, तर फेरि पनि सरकार त्यो रोस्टरमा आएर यी समस्याहरूको समाधानका बारे अहिलेसम्म केही कुरा गर्नु पनि छैन। हामीले सुन्यौँ सरकारको तर्फबाट केही कुरा आउँछ कि, हामी पर्खेर पनि बस्यौँ। फेरि पनि यो नआएको कारणले हामी यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जो हामीले हिजो दर्ता गरेका छौँ त्यो यो संसदमा छलफल हुनुपर्छ। शिक्षकहरूका समस्या जो हामीले त्यहाँ कारणहरू सहित उल्लेख गरेर त्यो प्रस्ताव दर्ता गरेका छौँ, ती कारणहरूका बारे संसदमा छलफल हुनुपर्छ र यसका साथसाथै शिक्षकहरूका जो मागहरू छन्, जो विगतका सरकारहरूले सम्झौता गरेका छन्, सरकार सम्झौता गर्ने त्यसपछि व्यवस्था गर्ने, यो खालको जो विषयवस्तु भएको छ त्यति मात्र होइन। अब फेरि सरकारले 21 गतेदेखि यही वैशाखको 21 गतेदेखि परीक्षाको चाहिँ कुरा पनि गरिरहेको छ, तर त्यसका लागि आज हामी 16 गते आइसक्यौँ। पछि अनि फेरि हामी के गर्ने हो? एसएलसीका चाहिँ एसईई परीक्षाका कापीहरू नजाँचिएका कुराहरू आइरहेका छन्, विद्यार्थीहरू भर्ना गर्ने कुराहरू अलपत्र भएको छ, शिक्षकहरूको माथि दमन भएको छ। शिक्षकहरूलाई उनीहरूका मागहरू पुरा गर्नको लागि वार्तामा ल्याएर उनीहरूका चाहिँ समस्याहरू हल गर्नको सट्टा सरकार त फेरि पानीका फोहोरा अनि लाठी बुट यतातिर पो लागेको छ। दमनबाट यो समस्याको समाधान हुने होइन। आम सांसदहरूले यो विषयवस्तुमा उठाइरहेका विषयवस्तुमा गम्भीरतापूर्वक यहाँ छलफल होस् र यी समस्याहरू समाधान हुन्। हामीले प्रतिपक्षको तर्फबाट जो मागहरू राखेका छौँ यसलाई यो हामीले राखेको जरुरी महत्त्वको सार्वजनिकको प्रस्ताव छलफल गर्नको लागि सम्मानीय सभामुखबाट हामी सरकारलाई रुलिङको माग गर्दछौँ र सँगसँगै शिक्षकहरूका जो चाहिँ आन्दोलन छ त्यसलाई चाहिँ एउटा निकासका साथ अगाडि बढेर विद्यार्थीका, अभिभावकका र आम जनताका समस्या हल गर्नको लागि हामी सम्मानीय सभाज्यू मार्फत सरकारको जोरदार माग गर्दछौँ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, हिजो मैले संसदमा बोलेको शब्दलाई राम्रोसँग नसुनिकन आज प्रकाशित समाचारमा मैले बोलेको शब्दलाई अश्लील शब्द भनी समाचार सम्प्रेषण भएकोमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो समाचार जुनसुकै मिडियाबाट आएको भए पनि राम्रोसँग सुनेर मात्र समाचार सम्प्रेषण गर्न म अनुरोध पनि गर्न चाहन्छु। हिजो मैले संसदमा कुरा राखिराख्दा पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाउन सकिएन भनेर डिजी बनाइयो भनेर मैले भनेको थिएँ, तर त्यसलाई तोडमोड गरेर एउटा चाहिने राज्यको चौथो अङ्ग भन्ने सञ्चारकर्मी मिडियाले सूचना प्रकाशन गरेर यसलाई डाइभर्ट गर्ने कामहरू भएको छ। त्यसो भएको हुनाले म 2500 वार्डको स्पिकर राखेर राम्रोसित सुन्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। एउटा जनप्रतिनिधिको हुर्मत लिने कामहरू भएको छ। त्यसो भएको हुनाले यसलाई पनि छिटोभन्दा छिटो सार्वजनिक गर्नको लागि म सम्मान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु र फेरि म अनुरोध गर्न चाहन्छु, यस्ता विषयलाई चाहिँ ध्यान दिएर मात्र समाचार सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। किन भन्दा मैले पटक पटक भन्दै आएको छु, महिनौ दिन अगाडिदेखि पोखरा र भैरवमा व्यापक भ्रष्टाचार भएको छ। त्यो कुरालाई कहीँ डाइभर्ट गर्नको लागि त मिडियाले यो लेखेको होइन, यसलाई डाइभर्ट गर्नको लागि मेरो हुर्मत लिएको त होइन। यो विषयमा म मिडिया सञ्चारकर्मीलाई पनि म ध्यान दिएर मात्रै यो सूचना सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।
हाम्रो देशमा त शिक्षा स्वास्थ्यको त स्तर खस्कैकै खस्कै छ, त त्योभन्दा पनि अन्तर्राष्ट्रिय बेइज्जत भएछ सरकारले बाटो समयमा नबनाएर। नारायणघाट र बुटवल सडकको खण्ड एउटा विदेशीले गएर अहिले भिडियो राखेको छ, सबै मान्य साथीहरूलाई पनि हेर्न भन्छु कि नेपालको सडक हेल हो भने यो नर्क हो, अनि त्यहाँ बाटोको भिडियो पनि खिचेर राखिदिएछ। र 6 वर्षमा जुन दिनदेखि पार्टीको निर्माण व्यवसायीसँग हुन थाल्यो, उसले राज्यको बजेट लुट्ने, समयमा ठेक्का कम्प्लिट नगर्ने, त्यसको म्याद थपिराख्ने। त्यस कारणले म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै पनि ठेक्कामा म्याद थप्ने क्लज हटाइयोस्। त्यो म्याद थप्ने नाउँमा कुनै हरेक प्रोजेक्टको कस्ट पनि बढाइन्छ सरकारको मिलोमतोमा, र त्यसलाई समय पुरा गर्दैन, किनकि लुम्बिनी एउटा विश्वको लागि पर्यटक ठाउँ हो। लुम्बिनी आएको मान्छे काठमाडौँ आउँछ, सबैसँग प्लेनमा चढ्ने खर्च आउँदैन, बाटोबाट आउन चाहन्छ, टुरिस्ट चाहन्छ कि बाटोबाट हेर्दै जाउँ, त्यहाँ 6 घन्टा 8 घन्टा लाग्छ। आए पनि ज्यानको ग्यारेन्टी छैन कि ज्यान बचेर आउँछ कि उतै दुर्घटना भएर समाप्त हुन्छ। सैकडौँ दुर्घटना भइरहेछ। खास गरी गणतन्त्रको एउटै then हो लुटतन्त्र। लुटतन्त्र के हुन्छ, सबभन्दा बढी निर्माण व्यवसायले लुट्यो, किनकि जहाँ जहाँ सडक अल्पत्र छ प्राय र काङ्ग्रेस एमाले कसम खाएको छ कि हामी सबै निर्माण व्यवसायलाई पार्टीमा भित्राउँछौँ र देशको सार्वजनिक बजेट सत्यानाश गर्छौँ। किनभने मेरै क्षेत्रमा प्रधानमन्त्री, यही प्रधानमन्त्री हुँदाखेरि 165 निर्वाचन क्षेत्रमा पछिल्लो कार्यकाल, अहिलेको कार्यकालको कुरा गरे होइन, उहाँले शिलान्यास गर्नुभयो, ठेक्का लागेर शिलान्यास गर्नुभयो, तर आजसम्म बनेको छैन। किन? ठेकदार काङ्ग्रेसको जिल्ला सभापति छ। अब काङ्ग्रेसको जिल्ला सभापति भएर समयमा सडक बनाउने त मिल्दै मिल्दैन। त्यो एउटा रणनीतिक साथ त्यो पनि बोर्डरसँग जोडिएको छ। अनि नेपाल भारतको सिमाना 12 बोर्डरदेखि लिएर सुकुमरिया माइतीसम्मको सडक अहिलेसम्म बनाएको छैन, 6 साल भइसक्यो, जबकि त्यसको म्याद जम्मा 2 साल थियो। मैले के भन्न खोजेको भने पार्टीको आवरणमा, सरकारको आवरणमा देशलाई अस्तव्यस्त नबनाऊ। काठमाडौँमा आएको टुरिस्ट उसले लुम्बिनी जान खोज्यो भने कसरी जाने? आए दिन सबभन्दा बढी नेपालमा दुर्घटना हुन्छ। चाहे पोखरा मुगलिङ पोखरा सडक जाउँ, चाहे मुगलिङ नारायणघाट सडक जाउँ, चाहे काठमाडौँ हेटौडा सडक जाउँ, कुनै पनि सडकको अवस्था छैन। जो बन्छ पनि त्यसको गुणस्तरीय छैन। इभन काठमाडौँको सडकको स्थिति बेहाल छ। जहाँमा जब जेठ सुरु हुन्छ काठमाडौँको सडकहरूमा काम सुरु हुन्छ, फागुन चैत हिउँदोमा काम सुरु हुँदैन, बर्सात आएपछि काम सुरु हुन्छ कि ताकि यात्रीलाई अनि गाडीवालालाई शास्ति होस्। त्यस कारण म सरकारसँग माग गर्न चाहन्छु, सरकारले सदनलाई जानकारी गराउँ कि कति ठेक्का कति वर्ष भइसकेको छ, के कारणले कुन प्रधानमन्त्री मन्त्रीको मिलोमतोले त्यो म्याद थप भइराखेको हुन्छ। त्यसमा मात्र कर्मचारी र अख्तियार पनि कहिले पनि त्यसलाई हेर्दैन। दोस्रो कुरा, मधेस सरकारमा यो सार्वजनिक महत्त्वको विषय हो, मधेस सरकारको योजना बेचिएको छ। जो उपभोक्ताको नाउँमा जसको जुन गाउँमा सरकार छैन त्यो गाउँमा यो उसको योजना दिइन्छ। र भर्खर म जनकपुर गएको थिएँ, होटल होटलमा योजना बिक्री भएर त्यहाँको मन्त्रीजीहरू पैसा लिएर योजना बाँडिराख्नु भएको छ। पैसा नदिकन अब सर्लाहीमा उपभोक्ता बनाउनु छ, रौतहटको मान्छेलाई दिए हुन्छ, किन पैसा तिरेर किन आउँछ, रौतहटमा बनाउनु छ, सर्लाहीको मान्छेलाई दिए हुन्छ। त्यस कारणले म अख्तियार खालि कर्मचारीलाई तर्साउने थलो नहोस्। अख्तियार जहाँ पनि नीतिगत भ्रष्टाचार छ, पैसा लिएर कमिसन लिएर मध्य प्रदेशमा जुन योजना बाँड्ने काम भइरहेछ त्यो नीतिगत भ्रष्टाचार हो। अख्तियारको ध्यान जाओस्। अख्तियार न त भोलि अख्तियार नेपालमा सबभन्दा विवादित संस्थान बन्छ, किनकि जहाँ पनि कर्मचारीलाई मात्र दाम्ने, राजनीतिक नेतृत्वलाई लुट गर्ने।
मान्य सदस्य, समय सकियो।
जस्तै अस्ति पनि भर्खर स्वास्थ्यमा खरिदको मुद्दा चलेको छ, त्यहाँको मन्त्री मुख्यमन्त्री चाहिँ एकदम निर्दोष, उहाँहरू त पैसै नखाइकन पदमा बसिराख्नु भएको छ। धन्यवाद।